हाम्रो सबभन्दा धेरै मार्क्स आउने म्याथमा क्लास 12मा भनेको चाहिँ क्यालकुलसबाट हो। क्यालकुलसबाट बोर्ड एक्जाममा टोटल 22 मार्क्सको सोध्छ। अब यसमा कतिवटा एमसिक्यू सोध्छ, कतिवटा सर्ट आन्सर क्वेसन सोध्छ, यो चाहिँ मैले सबै यहाँ लेखिदिएको छु। यसको पिडिएफ पठाइदिनेछु मैले पछि। अब आज चाहिँ हामीले अल्जेब्राबाट सुरु गर्ने हो। अल्जेब्राबाट चाहिँ 20 मार्क्स सोध्छ। अनि यसमा पनि टोटल 5वटा च्याप्टरहरू पढ्नुपर्छ। हामीले आज पढ्ने भनेको चाहिँ पर्मुटेसन एन्ड कम्बिनेसन भयो। मैले यो ग्रिडमा चाहिँ धेरै टाइम लगाइराखेन, यो तपाईँहरूलाई पठाइदिन्छु, यो बुझाउनु पर्ने पनि केही छैन यसमा। ओके, अब यो च्याप्टर 1मा टोटल 3वटा टपिकहरू गर्नुपर्छ। एउटा भनेको हाम्रो बेसिक प्रिन्सिपल अफ काउन्टिङ भयो, जुन चाहिँ आज हामीले सुरु गर्नेछौँ। बेसिक प्रिन्सिपल अफ काउन्टिङ, यो चाहिँ हामीले योबाट सल्भ गर्ने क्वेसनहरू चाहिँ पछि गएर हामीले सेकेन्ड एक्सर्साइजमा चाहिँ फर्मुला युज गरेर सल्भ गर्छौँ। अनि कुनै बेला चाहिँ तपाईँहरूले एक्जाममा बिना फर्मुला पनि यही basic principle of counting use गरेर पनि क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। अनि त्यही भएर यो चाहिँ एकदम बेसिक छ, अब नाममै बेसिक छ, एकदमै सजिलो छ यो टपिक। हामीले सकेसम्म आज नै सकिन्छ होला, आज सिद्धिएन भने पनि आज र भोलि गरेर सिद्धिनेछ। अनि यसमा जुन क्वेसनहरू गर्छौँ त्योभन्दा त्यस्तै खालको क्वेसन र त्यो सँगसँगै अलिकति कम्प्लेक्स खालको क्वेसनहरूलाई चाहिँ हामीले फर्मुलाहरू युज गरेर यो पर्मुटेसन भन्ने एक्सर्साइजमा गर्नेछौँ, जुन चाहिँ हाम्रो सेकेन्ड एक्सर्साइज भयो। र लास्टमा चाहिँ अर्को हामीले कम्बिनेसन गर्न पर्नेछ। र अब आज हामीले पर्मुटेसन र कम्बिनेसन गर्ने त होइन, यो बेसिक प्रिन्सिपल अफ काउन्टिङ गर्ने हो। त्यही पनि अब च्याप्टरकै नाम पर्मुटेसन र कम्बिनेसन छ भने एकचोटि बेसिक थाहा पाइराखौँ, यसको बारेमा अहिले नलेख्दा पनि हुन्छ तपाईँहरूले। जस मैले टपिक चाहिँ बुझाइदिन्छु, यो पर्मुटेसन भनेको चाहिँ के हो अनि यो कम्बिनेसन भनेको चाहिँ के हो भनेर। जस्तै हामीसँग मानौँ 3वटा अल्फाबेटहरू छ, ए, बी र सी। अब यो 3वटा अल्फाबेटहरूलाई चाहिँ मैले कतिवटा वेजमा अरेन्ज गर्न सक्छु भनेर यदि मलाई कसैले क्वेसन सोध्यो भने त्यो अरेन्जमेन्ट गर्ने कुरा चाहिँ पर्मुटेसन हो क्या। अरेन्जमेन्ट भन्नाले मैले यो एबिसीलाई यसरी पनि लेख्न सक्छु, मैले बीलाई अगाडि लेखेर एलाई बिचमा लेखेर सीलाई पछाडि लेखेर यसरी पनि अरेन्ज गर्न सक्छु। त्यसै गरेर सीलाई अगाडि लेखेर एलाई बिचमा लेखेर बीलाई लास्टमा लेखेर यसरी पनि मैले अरेन्ज गर्न सक्छु, हैन। अनि त्यसै गरेर बीलाई अगाडि लेखेर सीलाई अनि त्यसपछि एलाई यसरी पनि हामीले अरेन्ज गर्न सक्छौँ है। अनि त्यसै गरेर सिबिए भनेर पनि अरेन्ज गर्न मिल्यो, अनि त्यसै गरेर एसिबी भनेर पनि अरेन्ज गर्न मिल्यो क्या। मैले यहाँ के गरेको भन्दा हामीसँग 3वटा अल्फाबेटहरू थियो एबिसी भन्ने। यो एबिसी भन्ने अल्फाबेटहरूलाई चाहिँ हामीले यति वेजमा अरेन्ज गर्न सक्ने रहेछौँ क्या। अरेन्जमेन्ट भयो है। हामीले एलाई कुनै बेला बिचमा राखिरहेछौँ, कुनै बेला अगाडि राखिरहेछौँ, यो भनेको अरेन्जमेन्ट भयो हो। यो कुनै पनि कुरालाई चाहिँ कति वेजमा अरेन्ज गर्न सक्छौँ भनेर कसैले क्वेसन सोध्यो भने त्यो भनेको चाहिँ पर्मुटेसन हो क्या। भनेपछि पर्मुटेसन भनेको के रहेछ? पर्मुटेसन भनेको अरेन्जमेन्ट। कुनै पनि कुरालाई चाहिँ कति वेजमा अरेन्ज गर्न सकिन्छ त्यो भनेको चाहिँ के भयो? पर्मुटेसन भयो। अनि कम्बिनेसन भनेको चाहिँ के हो भन्दा मैले सबभन्दा सुरुमा त यो एबिसी भन्ने 3वटा अल्फाबेटहरूलाई चाहिँ अरेन्ज गरेँ। अब यो 3वटा अल्फाबेटहरूमध्ये चाहिँ मलाई कुनै दुईवटा अल्फाबेटहरूलाई सिलेक्ट गर्न पर्नेछ अथवा कुनै एउटा अल्फाबेटलाई सिलेक्ट गर्न पर्नेछ भनेपछि त्यो भनेको कम्बिनेसन भयो क्या। यहाँ कम्बिनेसन भनेको कम्बाइन गर्ने भने होइन है। कम्बिनेसन भनेको चाहिँ कुनै गिभन नम्बरबाट कतिवटालाई सिलेक्ट गर्ने, त्यो भनेको चाहिँ के भयो? कम्बिनेसन भयो। जस्तै तपाईँहरूको क्लासमा चाहिँ मानौँ ल 30वटा स्टुडेन्टहरू छ भने 30वटा स्टुडेन्टमध्ये कुनै एउटा फुटबल टिम बनाउनु पऱ्यो भने फुटबल टिमको लागि हामीलाई कतिवटा प्लेयर चाहिन्छ? 11वटा प्लेयर चाहिन्छ। हो, 30वटा स्टुडेन्टबाट 11वटा स्टुडेन्टहरूलाई चाहिँ यदि सिलेक्ट गर्नु पऱ्यो भने त्यो भनेको कम्बिनेसन भयो क्या। भनेपछि कम्बिनेसन भनेको चाहिँ सिलेक्सन हो। जस्तै मलाई यो 3वटा अल्फाबेटहरूमध्ये कुनै दुईवटा अल्फाबेटहरूलाई सिलेक्ट गर भन्यो भने मैले या त ए र बीलाई पनि सिलेक्ट गर्न सक्छु, मैले ए र सीलाई पनि सिलेक्ट गर्न सक्छु, मैले बी र सीलाई पनि सिलेक्ट गर्न सक्छु। यो भनेको के भयो? मेरो सिलेक्सन भयो क्या है। यसरी हामीले यो एबिसी भन्ने 3वटा अल्फाबेटहरूको पर्मुटेसन अर्थात् अरेन्जमेन्ट गर्ने बेला अघि टोटल 6वटा अरेन्जमेन्टहरू बनेको थियो। अनि त्यसै गरेर यिनीहरूको कम्बिनेसन गर्ने बेला चाहिँ 3वटा अल्फाबेटहरूमध्ये मैले दुईवटालाई सिलेक्ट गर्ने बेला चाहिँ 1, 2, 3वटा कम्बिनेसनहरू बन्यो। त्यसलाई लेख्ने बेला चाहिँ हामीले जस्तै पर्मुटेसन गर्नुपर्ने छ भने अथवा अहिले कम्बिनेसन गऱ्यौँ, कम्बिनेसन 3, 2 भनेर लेख्ने।
यो भनेको के हो भन्दा यो पछि गएर पढ्छौँ, मैले यत्तिकै बेसिक इन्ट्रोडक्सन मात्र गराइरहेको हो। यो भनेको चाहिँ के हो भन्दा तीनवटा अब्जेक्टहरूबाट दुईवटा अब्जेक्टहरू चाहिँ हामीले कति वेजमा सिलेक्ट गर्न सक्छौँ, त्यो भनेको कम्बिनेसन 3, 2 हो क्या है। यो हामीले पछिको एक्सर्साइजमा गर्ने नै छौँ। अहिले मैले च्याप्टरको नाम मात्र त्यो बुझाइदिएको, यो भनेको के हो भनेर यति बुझ्नु होला। यो डिफ्रेन्स बिट्विन पनि सोधिरहेको हुन्छ। पर्मुटेसन भनेको चाहिँ अरेन्जमेन्ट हो, कम्बिनेसन भनेको चाहिँ के हो त? सिलेक्सन हो। त्यति थाहा पाउने है। अनि आज हामीले गर्ने भनेको चाहिँ अब सबभन्दा सुरुको एक्सर्साइजमा हामीले बेसिक प्रिन्सिपल अफ काउन्टिङ गर्नुपर्छ र अहिले चाहिँ हामीले त्यही नै गर्छौँ है त। ओके, ल अब आजको हाम्रो टपिक भनेको बेसिक प्रिन्सिपल अफ काउन्टिङ भयो। सुरुदेखि नै सबै नोट बनाएर राख्नु होला है, तपाईँहरूलाई नै सजिलो हुन्छ पछि एक्जामको बेला सर र नोट पल्टाउने अनि मजाले हेर्न सक्नुहुन्छ, आफ्नै नोटबाट बुझिन्छ पनि। त्यही भएर सबै एक्सर्साइज सल्भ गरेको चाहिँ नोट बनाउनु होला। अनि फर्मुलाहरू त चाहियो नै चाहियो। अब यो बेसिक प्रिन्सिपल अफ काउन्टिङमा चाहिँ एउटा मात्र फर्मुला छ, त्यो यो भनेको खासमा एउटा प्रिन्सिपल हो क्या। अब यो प्रिन्सिपलले के भन्छ भन्दाखेरि मैले एउटा क्वेसन लिएर अनि त्यो क्वेसन सल्भ गर्दै बुझाइदिन्छु तपाईँहरूलाई। मैले यो पुरै हामीले जुन कोर्स गरिरहेछौँ यो कोर्समा चाहिँ अब असारको आजदेखि फागुनको लास्टसम्म हामीले बेसिक म्याथमेटिक्स बुकलाई फलो गर्नेछौँ। कुनै एउटा बुक फलो गरे पुग्छ, तपाईँहरूसँग बेसिक म्याथमेटिक्स बुक छ भने मैले चाहिँ यसलाई बेस्ट नै भन्छु। अनि यो सँगसँगै लगभग सिमिलर नै हुन्छ अस्मिता पब्लिकेसनको फाउन्डेसन अफ म्याथमेटिक्स भन्ने, त्यो फलो गर्दा पनि हुन्छ। जो कुनै एउटा गर्दा इनफ हुन्छ। ल अब यसको एक्सर्साइज 1.1 मा जाऊँ। मैले एउटा क्वेसन लेखेर सुरुमा त्यसको सोल्युसन भन्छु, अनि त्यो सँगसँगै यो बेसिक प्रिन्सिपल अफ काउन्टिङ भनेको के हो त्यो पनि मैले बुझाइदिनेछु, किनभने कुनै बेला यो बेसिक प्रिन्सिपल अफ काउन्टिङको डेफिनेसन पनि सोधिदिन सक्छ, सायद सोध्या पनि छ, पहिला सोध्या छ जस्तो नि लाग्यो मलाई। ओके, अब क्वेसन छाड्दाखेरि अलिकति टाइम लाग्न सक्छ, तपाईँहरूले नोट बनाउने बेला पनि क्वेसन छाड्नु होला है। ओके, सुरुमै फुटबलसँग रिलेटेड क्वेसन रहेछ। बेसिक प्रिन्सिपल अफ काउन्टिङको दुईवटा प्रिन्सिपलहरू छ, हामीलाई चाहिँ एउटा मेनवाला चाहिँ थाहा हुनुपर्छ, अनि अर्को चाहिँ हामीले पर्मुटेसन भन्ने एक्सर्साइजमा गएर जो युज चाहिँ गर्नेछौँ, तर त्यसको स्टेटमेन्ट चाहिँ थाहा नभए पनि हुन्छ। ल अब यो क्वेसन नम्बर 1 देखि सुरु गरौँ है त। यो क्वेसनमा हामीलाई के भनेको छ भन्दा एउटा फुटबल स्टेडियम छ अरे, त्यो फुटबल स्टेडियममा चाहिँ 4 इन्ट्रान्स गेटहरू छ अरे। मानौँ ल एउटा फिगर बनाऊँ, रफ स्केच गरेँ मैले, अब मलाई त्यस्तो ड्रइङ त आउँदैन गाइज। यो फुटबल स्टेडियम त होइन, जस ल यो एउटा फुटबल स्टेडियम छ अरे, यो भित्र फुटबल खेलाइन्छ, फुटबल खेल्छन् जस। अब यो स्टेडियमभित्र जानको लागि टोटल 4वटा गेटहरू छ अरे, 4 इन्ट्रान्स गेटहरू छ अरे। यदि हामीलाई चाहिँ यो भित्र जानु पर्यो भने हामीले यो बाटोबाट पनि जान सक्छौँ, यो बाटोबाट पनि जान सक्छौँ, यहाँबाट पनि जान मिल्यो, यहाँबाट पनि जान मिल्यो। जस यो स्टेडियमभित्र जानको लागि टोटल 4वटा गेटहरू छ अरे। अनि योबाट एक्जिट गर्नको लागि, बाहिर आउनको लागि चाहिँ टोटल 9वटा गेटहरू छ अरे। यहाँदेखि तपाईँहरूलाई बाहिर आउनु पर्यो भने चाहिँ कतिवटा गेटहरू छ, 9वटा छ। अब मैले त्यो लेखिराखेन। भनेपछि अब हामीलाई चाहिँ basic principle of counting use गरेर सल्भ गर्छौँ जे होस् यसलाई। अब बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्छ त्यो बुझौँ है त। बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्छ भन्दाखेरि यदि हामीसँग कुनै एउटा काम गर्नको लागि चाहिँ एनवटा डिफ्रेन्ट वेजहरू छ अरे, कुनै एउटा काम गर्नको लागि हामीसँग कतिवटा वेजहरू छ, एनवटा डिफ्रेन्ट वेजहरू छ अरे। जस्तै त्यो काम भनेको के हुनसक्छ, हामीले यो एउटा स्टेडियम छ, यो स्टेडियमभित्र जानु भनेको एउटा काम हो, अनि यो स्टेडियमबाट बाहिर आउनु भनेको के हो, अर्को छुट्टै काम हो क्या।
अब यहाँ चाहिँ स्टेडियमभित्र जानको लागि हामीसँग टोटल चारवटा गेटहरू छ भने म यो गेटबाट पनि जान सक्छु, यो गेटबाट पनि जान सक्छु, यहाँबाट पनि जान सक्छु, यहाँबाट पनि जान सक्छु। भनेपछि मसँग स्टेडियमभित्र जानको लागि टोटल कतिवटा वेजहरू छ? चारवटा वेजहरू छ। त्यो चारवटा मध्ये मैले जुनसुकैबाट पनि जान सक्छु। अनि स्टेडियमबाट बाहिर आउनको लागि मसँग कतिवटा वेजहरू छ? नाइनवटा वेजहरू छ। किनभने क्वेसनले के भनेको छ? त्यो स्टेडियमबाट बाहिर आउनको लागि नाइनवटा एक्जिटहरू छ अरे क्या। अब बेसिक प्रिन्सिपल अफ काउन्टिङ को अनुसार चाहिँ बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्छ भन्दा कुनै एउटा काम गर्नको लागि एनवटा डिफ्रेन्ट वेजहरू छ अरे। अनि त्यसै गरेर कुनै अर्को काम गर्नको लागि चाहिँ एमवटा अर्को छुट्टै वेजहरू छ भने हामीले त्यो पुरै काम गर्नको लागि चाहिँ हामीसँग टोटल एन इन्टु एमवटा डिफ्रेन्ट वेजहरू हुन्छ अरे क्या। भन्नाले मैले अब यहाँ 4 र 9 भनेको एकदम धेरै नम्बर भयो, मैले सानो इक्जाम्पल लिएँ अहिलेको लागि। एकछिन हेर्नु है, मैले के गरेँ भन्दाखेरि एकदम सिम्पल इक्जाम्पल लिएँ। मानौँ यो हाम्रो घर भयो, ओके, यो घर भयो। अनि हामीसँग एउटा पसल छ मानौँ, ल पसल छ, एउटा पसल बनाउँछु ल मैले। अब यो पसल भयो। ल अब घरदेखि पसलसम्म जान चाहिँ हामीसँग टोटल दुईवटा बाटोहरू छ अरे। अनि पसलबाट घर आउने चाहिँ मैले अर्को छुट्टै बाटो बनाएँ, यो छुट्टै भनेर बुझ्नै, हामीले त्यही बाटो हुँदै पनि आउन मिल्छ तर छुट्टै बाटो आउनुपर्छ भनेर मैले चाहिँ यता अर्को तिनवटा बाटोहरू बनाएँ अरे। ल ल हेर्ने, बुझ्नु होला, मैले धेरै कम्प्लेक्स बनाएँ जस्तो लाग्यो तर म सजिलो बाटो बुझाउने कोसिस गर्छु। एकदमै सजिलो छ यो टपिक। अब हामीलाई चाहिँ के गर्नुपर्ने छ भन्दा घरबाट पसल जानुपर्ने छ, त्यो एउटा छुट्टै काम हो। त्यो गर्नको लागि मसँग दुईवटा वेजहरू छ, म त या त यो बाटोबाट पनि जान सक्छु या त यो बाटोबाट पनि जान सक्छु। भनेपछि मेरो एनको भ्यालु भनेको कति भयो? 2 भयो। घरबाट पसल जान मसँग दुईवटा वेजहरू छ। अब त्यसै गरेर त्यही पसलबाट घर आउनको लागि मसँग चाहिँ तिनवटा बाटोहरू छ, तिनवटा छुट्टै बाटोहरू छ। भनेपछि मेरो एमको भ्यालु भनेको कति भयो? 3 भयो। अब मैले यो पुरै काम गर्नको लागि चाहिँ, पुरै काम भनेको घरबाट पसल जानु अनि पसलबाट घर आउने काम चाहिँ मैले कतिवटा वेजमा गर्न सक्छु भन्दाखेरि basic principle of counting use गर्ने हो भने त्यो भनेको मैले 2 इन्टु 3 वेजमा गर्न सक्छु, त्यसको भ्यालु 6 हुन्छ। 2 इन्टु 3 भनेको 6 भयो। त्यो कसरी कसरी हुनसक्छ अब यहाँ हामीले एक्जाम्पल सहित हेर्न सक्छौँ। मैले यो बाटो हुँदै यो बाटो फर्केर पनि आउन सक्छु, यो एउटा तरिका भयो, मैले देखाइरहेको छु है कसरी 6 आयो भनेर, यो एउटा वेज भयो। त्यसै गरेर म यो बाटो गएर यो अर्को बाटो फर्केँ भने यो अर्को वेज भयो, यो सेकेन्ड वे भयो काम गर्ने। अनि म फेरि यही बाटो गएर यो थर्ड बाटोबाट फर्किएँ भने यो भनेको के भयो? मेरो थर्ड वे भयो। अनि त्यसै गरेर फेरि म कसरी जान सक्छु? म यो बाटोबाट चाहिँ पसल गएँ अरे, घर आउने बेला चाहिँ यो बाटोबाट आयो भने यो भनेको मेरो के भयो? फोर्थ वे भयो, घरबाट पसल जाने अनि पसलबाट घर आउने। त्यसै गरेर यो बाटोबाट गएर म यो बाटोबाट फर्किएँ भने मेरो फिफ्थ वे भयो। अनि त्यसै गरेर यो बाटोबाट गएर यहाँबाट फर्किएँ भने यो भनेको मेरो सिक्स्थ वेज भयो। यसरी हामीले चाहिँ के गर्न सक्छौँ, ड्र गरेर पनि सल्भ गर्न सक्छौँ। तर यो भने त एकदम धेरै कम्प्लेक्स भयो नि है, कति धेरै टाइम लाग्यो यो सल्भ गर्नको लागि। हो, त्यही कुरालाई चाहिँ एकदम सिम्पल वेबाट गर्नको लागि यो बेसिक प्रिन्सिपल अफ काउन्टिङ भन्ने चाहिँ बनाइएको हो, जसमा चाहिँ हामीले के गर्छौँ, कुनै एउटा काम गर्नको लागि हामीसँग एनवटा डिफ्रेन्ट वेजहरू छ अनि कुनै अर्को काम गर्नको लागि एमवटा डिफ्रेन्ट वेजहरू छ भने त्यो टोटल काम गर्नको लागि चाहिँ हामीले के गरिदिन्छौँ, दुईवटालाई मल्टिप्लाई गऱ्यो भने आन्सर आउँछ है। अब यो क्वेसनमा पनि एकदमै सजिलो छ, यो एक लाइनमा यसको आन्सर आउँछ। मैले आन्सर लेखिदिइहाल्छु है त, यो बुझ्नुभयो होला, प्रब्लम छ भने भन्नु होला है। ओके, यो क्वेसन गरिसकेपछि मैले स्टेटमेन्ट लेखिदिनेछु है त। ल, हामीसँग स्टेडियममा जानको लागि टोटल कतिवटा वेजहरू छ? चारवटा वेजहरू छ, ठिक छ। भनेपछि सिधै लेख्दै ल, मैले यसको आन्सरहरू सिधै लेखिन्छ, धेरै ल्याङ्ग्वेज केही लेख्न पर्दैन यसमा। मैले अ म्यान यहीँ लेखेको कुरा लेखेँ, अ म्यान यति कुरा लेखौँ, सेम लेखौँ। A man can enter and leave the stadium by कति वेज? स्टेडियमभित्र जानको लागि चारवटा वेजहरू छ, 4।
अनि स्टेडियमबाट बाहिर आउनको लागि 9वटा वेजहरू छ भने 4 इन्टु 9 वेज, त्यो भनेको कति हुन्छ? 36 वेजबाट चाहिँ उसले स्टेडियमभित्र जाने र बाहिर आउने काम गर्न सक्दो रहेछ। यो नबुझेको भए भन्नु होला है, प्रब्लम छ भने। बुझ्नु भएको छ? नबुझेको भए भन्ने। ओके, बुझ्नु भएको छ भने अब स्टेटमेन्टतिर जाउँ। तपाईँहरूलाई चाहिँ यसरी क्वेसन आउन सक्छ, यो चाहिँ एक्सर्साइजमा छैन तर एक मार्क्समा यो सोधिने क्वेसन हो। State basic principle of counting भनेर, state basic principle of counting भनेर यो चाहिँ हाम्रो एक मार्क्सको क्वेसन भयो। ओके, अब यसमा चाहिँ हामीले के भन्दैछौँ, बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्छ भन्दाखेरि, यो लेख्नु होला है, नोट कपीमा लेख्ने, अहिले लेख्ने, सकेसम्म अहिले याद गर्ने। Basic principle of counting states that if there are n different ways, कुनै एउटा काम गर्नको लागि चाहिँ n different वेजहरू छ अरे। जस्तै फुटबल स्टेडियमभित्र जानको लागि चारवटा डिफ्रेन्ट वेजहरू थियो है, टु do one thing, एउटा काम गर्नको लागि चाहिँ एनवटा डिफ्रेन्ट वेजहरू छ अरे। एन्ड अर्को काम गर्नको लागि चाहिँ एम डिफ्रेन्ट वेजहरू छ अरे, m different ways to do another thing भनेपछि पुरै काम गर्नको लागि, then पुरै काम गर्नको लागि कतिवटा वेजहरू हुँदो रहेछ, n into m different ways हुँदो रहेछ, m different ways to do both things together। ल गाइस, यतिमा के कन्फ्युजन छ भने भन्नु होला है। यो अब हामीले अझै क्वेसनहरू गर्छौँ अनि बुझ्दै जानुहुन्छ जे होस्। अहिले चाहिँ के नबुझेको भए चाहिँ सोद्धा हुन्छ है। ल, अब क्वेसन नम्बर 1 गऱ्यौँ, अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। यो अलिकति क्वेसनहरू ठुलो छ, मैले यति माथिको तपाईँहरूले सार्दै त्यति बेलासम्म यो स्टेटमेन्ट चाहिँ याद गर्दै गर्नु, म अर्को क्वेसन सार्दै गर्छु है। सकेसम्म अहिले क्लासमा गरेको कुरा चाहिँ क्लासमै याद गर्नु होला। याद गर्नुपर्ने कुराहरू छ भने जस्तै फर्मुलाहरू, डेफिनेसनहरू, आजभोलिको यो इन्ट्रान्स भन्छु ल, यो एनइबीले चाहिँ आफ्नो क्वेसन प्याटर्नहरू चेन्ज गरेको छ, डेफिनेसनहरू धेरै सोध्छ, 1 मार्क्सको क्वेसनहरू धेरै सोध्छ। त्यही भएर मैले त्यो सबै लेखाइदिनेछु, बुझाइदिने पनि छु। तपाईँहरूले त्यो याद गरेर चाहिँ अब अहिलेदेखि एक्जाम आउने बेलासम्म, एक्जाम अब वैशाखमै हुन्छ होला, त्यति बेलासम्म जो याद चाहिँ राख्नु पर्यो। ओके, ल अब यो क्वेसन हेरौँ है त। अब त्यो माथिको एकछिनको लागि छोडिदिनु, अब यो क्वेसनमा हेर्नु। ल, यो क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दा there are 6 doors in a hostel। एउटा होस्टेल छ अरे, होस्टेलमा टोटल 6वटा डोरहरू छ अरे। अनि in how many ways can a student enter the hostel and leave by a different door भन्यो। अब क्वेसनले के भनेको हो भन्दा हामीसँग एउटा होस्टेल छ, ओके यो भयो मानौँ ल, यो होस्टेल भयो। यो होस्टेलमा जानुको लागि चाहिँ टोटल 6वटा डोरहरू छ अरे। मैले यहाँ एउटा मात्र डोर बनाएँ, यस्तो खालको चाहिँ टोटल 6वटा डोरहरू छ। मानौँ यो एउटा भयो, यो अर्को भयो, यो थर्ड भयो, 4, 5 र 6वटा डोरहरू चाहिँ के छ यो होस्टेलभित्र जानेछ। अब कुनै एउटा स्टुडेन्ट छ, उसले चाहिँ के गर्न पर्ने छ भन्दा यो होस्टेलभित्र इन्टर गर्न पर्ने छ र होस्टेललाई लिभ पनि गर्न पर्ने छ, होस्टेलबाट बाहिर पनि आउन पर्ने छ। तर कन्डिसन चाहिँ के दिएको छ भन्दाखेरि उसले चाहिँ डिफ्रेन्ट डोर युज गर्न पर्यो इन्टर गर्ने बेला र लिभ गर्ने बेला। ल मानौँ हाम्रो स्टुडेन्ट चाहिँ यहाँ छ, उसलाई चाहिँ के गर्नु पर्यो, यो होस्टेलभित्र जान पर्यो भनेपछि उसँग सुरुमा कतिवटा अप्सनहरू छ, 6वटा वेजहरू छ। ऊ चाहिँ 6वटा वेजबाट यो होस्टेलभित्र जान सक्छ, किनभने टोटल 6वटा डोरहरू छ नि त। भनेपछि ल मानौँ उसले चाहिँ यो वाला डोरबाट ऊ भित्र गयो अरे, यो मैले रेड कलरले देखाएको वाला डोरबाट ऊ भित्र गयो, उसँग होस्टेलभित्र जानको लागि चाहिँ टोटल 6वटा वेजहरू छ। होस्टेलभित्र जानु भनेको एउटा काम हो, त्यो एउटा काम गर्नको लागि उसँग 6वटा वेजहरू छ। अब होस्टेलबाट बाहिर आउनु पर्यो, तर बाहिर आउने बेला चाहिँ ऊ यो ढोकाबाट बाहिर आउन पाउँदैन, किनभने क्वेसनले डिफ्रेन्ट डोर युज गर्ने भनेको छ। भनेपछि बाहिर आउने बेला ऊ या त यहाँबाट आउनु पर्यो या त यहाँबाट, यो बाँकी भएको 5वटा डोरहरूबाट आउनु पर्यो। भनेपछि एउटा स्टुडेन्टलाई होस्टेलभित्र जानको लागि 6वटा वेजहरू छ उसँग र होस्टेलबाट बाहिर आउनको लागि 5वटा डिफ्रेन्ट वेजहरू छ। भनेपछि होस्टेलभित्र जाने र बाहिर आउने यो दुईवटै काम चाहिँ उसले टोटल कतिवटा वेजमा गर्न सक्छ? Basic principle of counting use गर्ने हो भने 6 इन्टु 5, त्यो भनेको 30 वेजमा चाहिँ उसले यो काम गर्न सक्छ। यो कुरा बुझ्नुभयो? बुझ्नु भएन भने भन्नु होला। एकदमै सजिलो, यस्तो टाइपको एमसिक्यूमा सोधिरहेको हुन्छ अनि 1 मार्क्सको क्वेसनमा पनि सोध्छ, नबुझ्या भए चाहिँ सोध्ने है। ओके, ल अब ल्याङ्ग्वेज लेख्ने बेला चाहिँ सिधै तपाईँहरूले के लेख्न पर्यो भन्दाखेरि यसरी लेख्दा हुन्छ, student can enter and leave hostel in कतिवटा ways, 6 into 5 is equal to 30 ways। यो 1 मार्क्समा आउने क्वेसनहरू हो, त्यही भएर यसमा धेरै टाइम लगाइराख्नु पर्दैन, यति भएपछि भयो। कसैलाई केही प्रब्लम छ भने चाहिँ सोध्ने है, छैन भने हामी अर्कोमा जान्छौँ। ल क्वेसन नम्बर 3 मा अब याद गर्ने कुरा अहिले मैले एउटा मात्रै दिएको छु, यो बुझिसक्नुभयो भने मैले क्वेसन छाड्ने बेलासम्म फेरि त्यही मैले माथि बेसिक प्रिन्सिपल अफ काउन्टिङको स्टेटमेन्ट याद गर्दै गर्नु होला। ल गाइस, अब यो क्वेसन आयो। यो कन्सेप्टहरू चाहिँ एकदम धेरै युज हुन्छ है पछि पर्मुटेसनमा, मैले त्यही भएर चाहिँ यिनीहरूलाई अहिलेदेखि एकदम डिटेलमा भन्दैछु। अब यो क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दा, in how many ways can a man send 3 of his children to 7 different colleges of a certain town भन्यो। यो भनेको चाहिँ एउटा मान्छे छ, उसको 3वटा बच्चाहरू छ। मानौँ त्यो बच्चाहरूलाई चाहिँ ल मैले फिगर सिगर मलाई के आउँदैन बनाउन, म यत्तिकै बनाइरहेको छु। यो 3वटा बच्चाहरू छ। ओके, यो बच्चाहरूलाई चाहिँ अब उसको टाउनमा चाहिँ टोटल 7वटा कलेजहरू छ अरे। मैले त्यो कलेजहरूलाई चाहिँ college 1, college 2, college 3, college 4, college 5, college 6 अनि कलेज 7 भनेर यसरी देखाएँ है। यो कलेजको बिल्डिङहरू भनेर बुझ्दा भयो। अब हामीले चाहिँ के गर्नुपर्ने छ भन्दा यो 3वटा बच्चाहरूलाई चाहिँ छुट्टा छुट्टै कलेजमा राख्नुपर्ने छ क्या, उसले एडमिसन गराउनु पर्ने छ। अब सबभन्दा सुरुमा यहीबाट सुरु गरौँ है त। ल यो मानौँ ल कान्छो अरे, उसलाई के गर्नु पर्यो, टोटल 7वटा कलेजहरू छ, उसको लागि उसले यो कलेजमा पनि उसलाई एडमिसन गराउन सक्छ, यसमा पनि एडमिसन गराउन सक्छ, यसमा पनि सक्छ, यसमा पनि सक्छ, यसमा पनि सक्छ। भनेपछि जुन पहिलो बच्चा छ, पहिलो बच्चाको लागि चाहिँ एडमिसन गराउनको लागि 7वटा डिफ्रेन्ट वेजहरू छ क्या, 7वटा चोइसहरू छ। उसलाई चाहिँ यो 7वटा कलेजमध्ये जुनसुकै कलेजमा राखिदिँदा पनि भयो है। मानौँ ल उसलाई चाहिँ यो सेकेन्ड नम्बरको कलेजमा राखिदियो अरे, कलेज 2मा राखिदियो अरे। भनेपछि पहिलो स्टुडेन्टसँग कतिवटा अप्सनहरू थियो, 7वटा अप्सनहरू छ। पहिलो स्टुडेन्टलाई कलेज भर्ना गराउनु भनेको एउटा काम हो, त्यो काम चाहिँ कतिवटा वेजमा गर्न सकिन्छ, 7वटा डिफ्रेन्ट वेजमा गर्न सकिन्छ। अब पालो आयो यो अर्को बच्चाको। उसले क्वेसनले के भनेको छ, डिफ्रेन्ट कलेजमा हाल्न पर्छ अरे क्या। भनेपछि अब यो सेकेन्डवाला बच्चालाई हामीले यहाँ चाहिँ राख्न पाएन, सेकेन्ड नम्बरको कलेजमा हामीले राख्न पाउँदैनौँ, किनभने फर्स्टको बच्चालाई चाहिँ हामीले त्यहाँ राखिसक्यौँ। भनेपछि सेकेन्ड नम्बरको जुन चिल्ड्रेन छ उसको लागि टोटल कतिवटा चोइसहरू बाँकी भयो, अब 6वटा चोइसहरू बाँकी भयो। टोटल 7वटा कलेज थियो, 7वटा कलेजमध्ये यो एउटालाई चाहिँ हामीले एउटा कलेजमा राखिसक्यौँ। भनेपछि सेकेन्ड नम्बरको चिल्ड्रेनको लागि 6वटा वेजहरू बाँकी छ। अनि लास्टमा यो मानौँ ल सेकेन्डको लागि चाहिँ हामीले यो फोर्थ नम्बरको कलेजमा राख्यौँ रे। Sorry, गाइस, मेरो आवाज आइरहेको छ? आवाज आइरहेको छ? कल आयो कि? कल आयो। म डेटाबाट गर्दैछु, यहाँ कल आयो भने रोकिन्छ। मेरो आवाज आइरहेको छ? रियाक्सन पठाउनु त, लाइक साइक के लाइक पठाएको। ओके, आइरहेछ। ल, कहाँ बोल्दाखेरि आवाज गएको थियो? एकछिन है, एकछिन है। म के भन्दै थिएँ भन्दा यो पहिलो चिल्ड्रेनको लागि चाहिँ टोटल 7वटा अप्सनहरू थियो, हामीले 7 लेख्यौँ यहाँ। अनि त्यसपछि एउटामा चाहिँ हामीले राखिसकेपछि अब सेकेन्ड नम्बरको चिल्ड्रेनको लागि चाहिँ 6वटा अप्सनहरू बाँकी भयो। र अब यो लास्टको चिल्ड्रेनको लागि चाहिँ यो अप्सन पनि गइसक्यो, यो अप्सन पनि गइसक्यो भने उसको लागि 1 2 3 4 5वटा अप्सनहरू बाँकी छ। भनेपछि इन्टु 5 गर्ने, यो सबैलाई मल्टिप्लाई गऱ्यो भने हाम्रो आन्सर आउँछ। किनभने बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्छ? बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्छ भन्दाखेरि कुनै एउटा काम गर्नको लागि एनवटा वेजहरू छ, अर्को काम गर्नको लागि एमवटा वेजहरू छ भने यो दुईवटालाई एकैचोटि गर्न पर्यो भने मल्टिप्लाई गर्ने भन्छ। अब अहिलेको लागि 3वटा कामहरू छ। एउटा काम चाहिँ हामीले 7वटा वेजमा गर्न सक्छौँ, अर्को कामलाई 6वटा वेजमा गर्न सक्छौँ, अर्कोलाई 5वटा वेजमा गर्न सक्छौँ भने यो सबैलाई एकैचोटि गर्न पर्यो भने मल्टिप्लाई गर्ने। त्यही नै हो बेसिक प्रिन्सिपल अफ काउन्टिङले भन्ने भनेको। भनेपछि हाम्रो आन्सर भनेको यति भयो, 7 इन्टु 6 इन्टु 5 भयो। यो भनेको कति हुन्छ? 30 इन्टु 7 210 हो जस्तो लाग्यो, यति नै होला। ओके, भनेपछि यसमा पनि कन्फ्युजन छैन नि त। ल, अब उसो भए 1 मार्क्सको क्वेसनहरू हो, तपाईँहरूले एक लाइनको ल्याङ्ग्वेज लेखेर सल्भ गर्न सक्नुहुन्छ। यसमा ल्याङ्ग्वेज त्यस्तो चाहिँदैन। अब हामी क्वेसन नम्बर 4 मा जाउँ है त। उसो भए क्वेसन नम्बर 4 मा चाहिँ मैले क्वेसन नम्बर 4 त छोडि नै हुने हो, तर गरिदिन्छु म। सपोज there are, सकेसम्म यो एक्सर्साइज सकाउने कोसिस गरौँ है त आज। There are 5 main roads between, अब तपाईँहरू आफैले पनि गर्न सक्नुहुन्छ यो क्वेसन, सकेसम्म सक्नुहुन्छ होला। अब चाहिँ बुक भएन भने पनि केही फरक पर्दैन है। तपाईँहरूले यो ब्याच जोइन गर्नु भएको छ भने चाहिँ मैले सबै गराइदिइरहेको हुन्छु। मैले गरेको मात्र गर्नुभयो भने पनि 60+ त ढुक्क भन्छु म, ढुक्क मजाले, किनभने सबै गराइरहेको हुन्छ अनि यहीबाट आउने हो नि त। अनि फिक्स क्वेसन त्यो कस्तो हो त्यो त अब हामीलाई पनि थाहा हुँदैन गाइज। अलिकति चाहिँ हुन्छ ल, 10-15 नम्बरको चाहिँ हुन्छ। एकछिन म्यासेज पछि नै हेर्छु, अहिले गरौँ क्लास सिद्धिएपछि। कुनै कुनै क्वेसन चाहिँ फिक्स फिक्स नै हुन्छ। अब अहिले तपाईँहरूले सुन्नु भएको छैन होला त्यो टपिकहरू, त्यही भएर मैले भनिराखेन। त्यो टपिकहरू गर्ने बेला मैले भन्ने नै छु, एक्जामको बेला पनि भनिदिने छु। अनि अरू चाहिँ त्यस्तो फिक्स भन्ने हुँदैन, हामीले सबै नै गर्छौँ। अनि सबै गरिसकेपछि त्यो बाहेक आउने त कुरै हुँदैन नि त है। ओके, ल यो क्वेसन हेरौँ। अब यो तपाईँहरू आफैले पनि गरिसक्नुभयो होला, सकेसम्म चाहिँ क्वेसन बुझ्न पर्यो, बुझिसकेपछि मजाले गर्न सक्नुहुन्छ। अब यो क्वेसनमा चाहिँ के भनेको छ भन्दा there are 5 main roads between cities A and B। हामीसँग दुईवटा सिटीहरू छ, एउटा ए भन्ने सिटी भयो अनि अर्को चाहिँ बी भन्ने सिटी भयो। र यो ए र बी भन्ने सिटीको बिचमा चाहिँ टोटल 5वटा मेन रोडहरू छ अरे क्या। यदि हामीलाई चाहिँ ल यो एउटा भयो, यो अर्को भयो, यो अर्को भयो, यो अर्को भयो, यसरी हामीसँग चाहिँ टोटल 5वटा मेन रोडहरू छ। अब क्वेसनले के भन्यो भन्दाखेरि in how many ways can a man go from a city to the other and return by a different road भनेको छ। भन्नाले एउटा मान्छे छ, त्यो मान्छेलाई चाहिँ के गर्नुपर्ने छ, एउटा सिटीबाट अर्को सिटीमा जान पर्ने छ र फेरि फिर्ता आउनु पर्यो। तर फिर्ता आउने बेला चाहिँ डिफ्रेन्ट रोड चुज गर्न पर्यो अरे क्या। भनेपछि मानौँ ल एउटा मान्छे यहाँ छ, ए भन्ने सिटीमा एउटा मान्छे छ। अब यो ए भन्ने सिटीबाट बी भन्ने सिटीमा जानको लागि त्यो मान्छेसँग कतिवटा वेजहरू छ, कतिवटा तरिकाले त्यो मान्छे जान सक्छ? 5वटा तरिकाले जान सक्छ नि है, किनभने टोटल 5वटा मेन रोड छ। ऊ चाहिँ जुन रोडबाट पनि जान सक्छ। मानौँ ऊ चाहिँ यो रोडबाट गयो अरे, माथिको रोडबाट गयो अरे। अब बीबाट ए भन्ने सिटीमा फेरि रिटर्न हुने बेला अब ऊ चाहिँ यो रुटबाट चाहिँ आउन पाउँदैन क्या, किनभने यो रोडबाट ऊ अघि युज गरिसक्यो नि त, उसले चाहिँ डिफ्रेन्ट रोड युज गर्ने भनेको छ क्वेसनले। भनेपछि फिर्ता हुनको लागि चाहिँ उसँग कतिवटा वेजहरू छ, 4वटा वेजहरू छ क्या। अब basic principle of counting use गर्ने हो भने बेसिक प्रिन्सिपल अफ काउन्टिङको अनुसार हामीले के गर्यौँ, हामीसँग एउटा काम गर्नको लागि 5वटा वेज छ। त्यो काम भनेको के हो? सिटी एबाट सिटी बीमा जानु भनेको एउटा काम हो, त्यो गर्नको लागि हामीसँग 5वटा वेजहरू छ। अनि सिटी बीबाट सिटी एमा आउनु भनेको अर्को छुट्टै काम हो, त्यो गर्नको लागि हामीसँग 4वटा वेजहरू छ। अब basic principle of counting use गर्ने हो भने हामीसँग टोटल कतिवटा वेजहरू हुन्छ? एबाट बीमा जाने अनि बीबाट एमा आउनको लागि हामीसँग टोटल 20वटा वेजहरू हुन्छ। यो एकदमै सजिलो छ। यसमा के कन्फ्युजन भयो कतै भनेपछि तपाईँहरूले भन्नुहोला। यदि यहाँ डिफ्रेन्ट रोड भनेर मेन्सन गरेको थिएन अरे क्या, यो नभएको भए हामीले के भन्थ्यौँ? यो नभएको भए हामीसँग जानको लागि पनि 5वटा रोडहरू छ, फेरि आउनको लागि पनि हामीसँग 5वटै रोडहरू हुने भयो। त्यति बेला हाम्रो आन्सर भनेको 25 हुन्थ्यो, तर अहिलेको लागि डिफ्रेन्ट रोड भनेको छ, त्यही भएर 20 भयो। कन्फ्युजन छ भने भन्ने, छैन भने ओके। ल ओके, छैन भने 1 मार्क्सको क्वेसन हो। ल्याङ्ग्वेज तपाईँहरूले यत्तिकै जुन क्वेसनमा जे भनेको छ त्यही नै लेखेर गर्न सक्नुहुन्छ। मैले त्यही भएर ल्याङ्ग्वेजमा चाहिँ टाइम लगाएन है। 1 मार्क्सको क्वेसन भएर जहाँ ल्याङ्ग्वेज चाहिन्छ त्यहाँ मैले सबै लेखिदिन्छु। तपाईँहरूले एक्जाममा जसरी लेख्नुपर्छ त्यो सबै कुरा मैले लेखिदिनेछु, त्यही भएर नआत्तिने, नसोधेको चाहिँ बोल्ने बरु है, नडराउने। ओके, अब यो क्वेसन छाड्न टाइम लाग्छ, फेरि तपाईँहरूले त्यही माथिको याद गर्नु होला स्टेटमेन्ट। अब त याद भइसक्यो होला, अहिले हामीसँग धेरै फर्मुला लेखेका छैनौँ, याद गर्ने कुरा केही छैन, बरु माथिको क्वेसन हेर्दै गर्नु। बुक छ भने आफैले यो क्वेसन प्र्याक्टिस गर्दै गर्दा पनि हुन्छ, नत्र मसँगै नोट कपीमा क्वेसन छाड्दा पनि भयो। सकेसम्म मेरो लागि एउटा, मेरो लागि भन्दा पनि यो कोर्सको लागि चाहिँ एउटा छुट्टै कपी बनाएर राख्नुभयो भने झन् राम्रो है, किनभने कलेजको र यताको नमिल्न सक्छ। मैले आफ्नै तरिकाले कोर्स सकाउँछु। म्याथको लागि चाहिँ पुरै मलाई विश्वास गर्दा हुन्छ नै भनौँ न, अब टेन्सन नगर्ने म्याथको लागि चाहिँ के भएन। कलेजमा बुझ्नु भएन भने पनि म बुझाइदिन्छु, तर कलेजमा नपढेर अनलाइन क्लास जोइन गरेको छु म त त्यहीबाट पढ्छु भनेर ध्यान नदिने काम चाहिँ नगर्नु होला। कलेजमा पनि राम्ररी पढ्नुभयो सुन्नुभयो भने अनि यहाँ पनि पढ्दाखेरि त झन् डबल फाइदा हुन्छ। त्यसरी कलेजमा पनि मजाले सुन्ने, त्यही भएर है। ल अब यो क्वेसनमा चाहिँ हामी क्लासमा चाहिँ गाइज हाम्रो टपिक बाहेक अरू कुरा के पनि हुँदैन है। मैले क्वेसन छाड्ने बेला नै अरू केही भन्न पऱ्यो भने त्यति बेलै भनिरहेको हुन्छु, अरू चाहिँ पढाइ बाहेक अरू कुरा हुँदैन। के गर्न पऱ्यो त्यस्तो कुराहरू भने हामीले गरौँला बरु हप्तामा एक दिन त्यस्तो लिएर कहिलेकाहीँ, अब कोर्स सक्यो भने अरू बेला त होइन। ल अब यो क्वेसन हेरौँ है त। यसमा के छ भन्दाखेरि there are 5 main roads between the cities A and B and 4 between B and C। भनेपछि यहाँ 3वटा सिटीहरू रहेछ अहिले चाहिँ, एउटा ए भन्ने सिटी छ, अर्को बी भन्ने सिटी छ, अर्को सी भन्ने सिटी छ। अब सिटी एबाट सिटी बीमा के भनेको छ, there are 5 main roads between cities A and B। A र बी भन्ने सिटीको बिचमा चाहिँ टोटल 5वटा मेन रोडहरू छ अरे। अनि त्यसै गरेर 4 बिट्विन बी एन्ड सी, अनि बी र सीको बिचमा चाहिँ कतिवटा बाटोहरू छ अरे, बी र सीको बिचमा चाहिँ 4वटा बाटोहरू छ अरे। ओके, अब के भन्यो क्वेसनले? क्वेसनले के भन्यो भन्दा in how many ways can a person drive from A to C। कुनै एउटा मान्छे छ जसलाई चाहिँ एबाट सी भन्ने सिटीमा जान पर्ने छ अनि सीबाट फेरि एमा रिटर्न हुन पर्ने छ, तर रिटर्न हुने बेला चाहिँ सेम रोडलाई चाहिँ युज गर्न भएन अरे है। Return without driving on the same road twice भन्नाले एउटै रोडबाट चाहिँ दुई दुईचोटि चलाएर चाहिँ फिर्ता आउन भएन भने। ओके, त्यसो भए ठिक छ। हाम्रो काम भनेको के हो? हाम्रो काम भनेको एबाट सीमा जाने अनि सीबाट एमा आउने हो नि है। ओके, अब एबाट सीमा जानु भनेको एउटा काम हो, त्यो हामीले कति वेजमा गर्न सक्छौँ त्यो हेरौँ है त। एबाट सीमा जानको लागि सुरुमा एबाट बीमा जानु पर्यो, त्यो हामीले 5 वेजमा गर्न सक्छौँ। ओके, मैले लेख्थेँ अब 5 वेजमा गर्न सक्छौँ। सुरुमा एबाट बीमा जाने भयो अनि बीबाट सीमा जानको लागि 4वटा वेज छ, भनेपछि 5 इन्टु 4 हुने भयो एबाट सीमा जानको लागि। बुझ्नुभयो नि है। हामीले जानुपर्ने एबाट सीमा हो, तर सिधै जानको लागि बाटो छैन। सुरुमा एबाट बीमा जानु पर्यो, त्यो हामीले 5वटा वेजमा गर्न सक्छौँ। त्योपछि बीबाट सीमा जानु अर्को छुट्टै काम हो, त्यो हामीले 4वटा वेजमा गर्न सक्छौँ। भनेपछि एबाट सीमा जाने टोटल काम चाहिँ हामीले कति वेजमा गर्न सक्छौँ? 20 वेजमा गर्न सक्छौँ।
ल, एबाट सीमा पुग्यौँ हामी। अब सीबाट एमा आउनु पर्ने छ। अब हेरौँ है, सीबाट बीमा आउनु पर्यो सबभन्दा सुरुमा। त्यसको लागि हामीसँग 3वटा वेज मात्र बाँकी छ है। बाटो त 4वटा हो, तर एउटा जानको लागि युज भइसक्यो भनेपछि अब 3वटा मात्र बाँकी छ। अब बीमा पुगिसकेपछि फेरि बीबाट एमा आउनु अर्को छुट्टै काम हो, त्यसको लागि हामीसँग 4वटा बाटो बाँकी छ। टोटल 5वटा थियो, तर जानको लागि एउटा युज भयो नि त, भनेपछि यसको भ्यालु कति भयो? 12 वेज भयो। अब हाम्रो टोटल काम चाहिँ हामीले के गर्नुपर्ने हो? हामीले एबाट सीमा जानुपर्ने हो अनि सीबाट एमा आउनु पर्ने हो नि। हो, त्यो चाहिँ हामीले कसरी गर्न सक्छौँ? एबाट सीमा जानु एउटा छुट्टै काम हो, त्यो हामीले 20वटा वेजमा गर्न सक्छौँ। अनि सीबाट एमा आउनु त्यो अर्को छुट्टै काम हो, त्यो हामीले 12 वेजमा गर्न सक्छौँ। भनेपछि हामीले यो टोटल जुन काम छ, total work can be done in यो पुरै काम चाहिँ हामीले कति वेजमा गर्न सक्छौँ? 20 इन्टु 12 वेजमा गर्न सक्छौँ। यो भनेको कति हुन्छ? 240 हो, 240 वेज। ओके, 240 नै होला होइन? हो, 240 नै। ओके, 240 वेजमा गर्न सक्ने भयौँ हामीले, बुझ्नुभयो नि है। यहाँ एउटा कुरा चाहिँ लेख्नु होला सबै क्वेसनमा, तपाईँहरूले according to principle of counting भनेर पनि लेख्न सक्नुहुन्छ, होइन भने from basic principle of counting भनेर पनि लेख्न सक्नुहुन्छ। From basic principle of counting यो चाहिँ लेख्नु होला है, सबै क्वेसनमा लेख्ने यो चाहिँ from basic principle of counting भनेर चाहिँ लेख्नु होला। गाइस बुझ्नु भएको छ नि है? नबुझ्या भए सोध्ने है, बुझ्या भए त राम्रो भयो। ओके, र 5वटा क्वेसन गर्दासम्म प्रब्लम छैन। ओके, अब डिजिट फर्मेसन गर्नुपर्ने चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन। तपाईँहरूले म्याक्सिमम् जति पनि क्वेसनहरू छ पर्मुटेसन भन्ने च्याप्टरमा, यो पछि आउँछ। हामीले पर्मुटेसन गर्नको लागि चाहिँ यो फाउन्डेसन नै बनाइरहेको हो भनौँ। यदि तपाईँहरूले बुझिरहनु भएको छ भने पर्मुटेसन एकदमै सजिलो लाग्छ, किनभने त्यहाँ फर्मुला मात्र युज गर्नुपर्ने हो सिधै। यहाँबाट चाहिँ कन्सेप्ट बुझ्न पर्यो, कतिवटा वेजहरू छ त्यो हामीले फाइन्ड आउट गर्न सक्यौँ भने पर्मुटेसनमा डाइरेक्ट फर्मुला युज गर्ने। ओके, एकछिन है। ल, डिजिटवाला पहिलो क्वेसन गर्दैछौँ, एकदम धेरै ध्यान दिएर हेर्नु होला है। एकदमै यो डिजिट कसरी बनाउने, यो डिजिटहरू भयो, यो सबै कुरा, यो पर्मुटेसन, कम्बिनेसन, पर्मुटेसनहरू कहाँ युज हुन्छ भन्दा जस्तै त्यो गाडीको नम्बर प्लेटहरू देख्नु भएको छ, बाइकको नम्बर प्लेट हुन्छ, गाडीको नम्बर प्लेट हुन्छ, त्यो सबैको नम्बर प्लेटहरू छुट्टा छुट्टै हुन्छ नि है। हो, त्यो सबै काम चाहिँ पर्मुटेसनबाट नै गरिने हो। गाडीको नम्बर प्लेटहरू बनाउनु पऱ्यो भने पनि पर्मुटेसन युज हुन्छ, किनकि सबैको डिफ्रेन्ट डिफ्रेन्ट बनाउनु पऱ्यो नि त। अनि त्यसै गरेर त्यो रिचार्ज कार्डहरू थाहा छ, रिचार्ज कार्डको सबैको नम्बरहरू छुट्टा छुट्टै हुन्छ नि, कति 16 डिजिटको हुन्छ सायद रिचार्ज कार्ड। हो, त्यो रिचार्ज कार्डहरू बनाउने बेला पनि पर्मुटेसन नै युज हुन्छ। यो एकदम धेरै युज हुने हो है। ओके, ल अब हामीलाई चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि how many numbers of at least 3 different digits भन्यो। ओके, यो अलिकति फरक टाइपको क्वेसन रहेछ, सुरुमै कम्प्लेक्स लाग्न सक्छ, ध्यान दिएर हेर्नु होला। हामीसँग टोटल 6वटा इन्टिजर्सहरू छ। हामीलाई कतिवटा इन्टिजर्सहरू दिएको छ? 6वटा इन्टिजर्सहरू दिएको छ। The given integers are के के दिएको छ त हामीलाई? हामीलाई दिएको छ एउटा 1 2 3 4 5 6। ओके, यो भयो हाम्रो इन्टिजरहरू। ल, अब यो इन्टिजरहरू मध्ये चाहिँ हामीले के गर्नुपर्ने छ भन्दा how many numbers of at least 3 different digit numbers भन्यो। 3 डिफ्रेन्ट डिजिटको नम्बर बनाउनु पर्ने छ। जस्तै मसँग टोटल 6वटा इन्टिजरहरू छ भने मैले कति कति डिजिटको नम्बरहरू बनाउन सक्छु। जस्तै यो एउटा नम्बर भयो, यो 6वटा नम्बरहरू त छँदैछ, त्यो सँगसँगै मैले 2 डिजिटको नम्बरहरू पनि बनाउन सक्छु। 2 डिजिटको नम्बर भन्नाले मैले 1 र 2 मात्र लिएर 1 2 भनेर यो यसरी नम्बर बनाउन सक्छु, 2 र 3 लिएर यो अर्को नम्बर बनाउन सक्छु, 3 4 लिएर यो अर्को नम्बर बनाउन सक्छु। मैले 2 डिजिटको नम्बर बनाउन सक्छु, 3 डिजिटको नम्बर बनाउन सक्छु, 4 डिजिटको बनाउन सक्छु, 5 डिजिटको बनाउन सक्छु, 6 डिजिटको बनाउन सक्छु, तर 6 भन्दा धेरै चाहिँ बनाउन सक्दिनँ।
किनभने मसँग टोटल भएको इन्टिजरहरू नै सिक्सवटा हो। सिक्सभन्दा धेरै त मैले नम्बर नै बनाउन सक्दिनँ है। क्वेसनले चाहिँ मलाई के भनेको छ भन्दा मैले जुन डिजिट बनाउँदैछु नि, डिजिटहरू भनेको यस्तो क्या, नम्बर भनेको जस्तै 423 भनेको यो एउटा थ्री डिजिटको नम्बर भयो। यसमा तिनवटा डिजिटहरू छ, एउटा फोर, अर्को टू, अर्को थ्री है। मलाई नम्बर बनाउनु पर्ने छ, कति डिजिटको? थ्री डिजिटको नम्बर बनाउनु पर्ने छ। एटलिस्ट थ्री डिजिट भनेको छ है। मैले जुन नम्बर बनाउँदैछु त्यो कम्तीमा पनि तिन डिजिटको चाहिँ हुनै पर्यो अरे। कम्तीमा पनि तिन डिजिटको हुनै पर्यो भन्नुको मिनिङ चार डिजिटको पनि बनाउन सक्छु मैले, पाँच डिजिटको पनि बनाउन सक्छु, छ डिजिटको पनि बनाउन सक्छु क्या। क्वेसनले त मलाई कम्तीमा पनि तिन डिजिटको चाहिँ हुनै पर्यो है भने हो नि त। त्योभन्दा धेरै भयो भने त झन् राम्रो भयो नि त। ल उसो भए सबभन्दा सुरुमा हामीले थ्री डिजिटको नम्बर बनाउँ, थ्री डिजिटको नम्बर बनाउँ। कतिवटा थ्री डिजिटको नम्बर बन्दो रहेछ त? तपाईँहरूले यो पासवर्ड क्र्याक गर्नको लागि पनि गर्न सक्नुहुन्छ। पासवर्ड क्र्याक गर्नु भन्नाले चाहिँ अब हाम्रो मोबाइल फोनमा हामीले पासवर्ड राखेका हुन्छौँ, फोर डिजिटको राखेका हुन्छौँ। मेन चाहिँ फोर डिजिटकै हुन्छ, फाइभको नि बनाउनु मिल्यो, सिक्सको नि बनाउनु मिल्यो। अब हामीसँग टोटल कतिवटा डिजिटहरू हुन्छ? 1, 2, 3, 4 मोबाइलमा है, 5, 6, 7, 8 अनि 9, 0 गरेर यति हामीले टोटल 10वटा डिजिटहरू बनाएर चाहिँ यहाँ माथि हामीले के गरेका हुन्छौँ, हाम्रो मोबाइललाई अनलक गर्नको लागि चार डिजिटको चाहिँ नम्बर बनाएको हुन्छौँ नि। हो, त्यो चार डिजिटको नम्बरहरू कति बन्छ भनेर हामीले यही बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट पनि निकाल्न सक्छौँ, पर्मुटेसनबाट पनि निकाल्न सक्छौँ क्या। एकदमै इन्ट्रेस्टिङ छ। मैले तपाईँहरूलाई पर्मुटेसन गराउने बेला यसको बारेमा भनिदिनेछु। अहिलेको लागि चाहिँ आन्सर थाहा पाउन मन लाग्यो भने चाहिँ पर्मुटेसन 10, 4 गरेर आन्सर निकाल्न सक्नुहुन्छ। यतिवटा पासवर्डहरू बनाउन सक्छौँ। तपाईँहरूले यदि आफ्नो पासवर्ड बिर्सिनु भयो भने चाहिँ हामीले त्यतिवटा पासवर्डहरू ट्राई गरिसकेपछि बल्ल त्यो मध्ये चाहिँ एउटा पासवर्ड मिल्छ क्या। अहिले बुझ्नुहुन्न होला, मैले झन् कम्प्लेक्स बनाइरहेको छु जस्तो लाग्यो। ल मैले त्यो छोडिदिएँ, पर्मुटेसन गराउने बेला मैले भनिदिनेछु है त्यसको बारेमा। ल अहिले यसमै आउँ। अहिले चाहिँ हामीलाई थ्री डिजिटको नम्बर बनाउनु पर्ने छ। थ्री डिजिटको नम्बर भनेको इक्जाम्पलको लागि ल 1 2 3 हुनसक्छ, 4 2 3 हुनसक्छ, 4 5 6 हुनसक्छ। यो थ्री डिजिटको नम्बर भयो। थ्री डिजिटको नम्बर बनाउनु पर्ने छ भने तिनवटा बक्स बनाउने, ओके, तिनवटा बक्स बनाउने, तिनवटा, किनकि थ्री डिजिटको हो नि त। ल यो एउटा भयो, यो अर्को भयो, अनि तिनवटा बक्स बन्यो। जस्तै एउटा नम्बर भनेको 123 हुनसक्छ। अब हेर्नु है, थ्री डिजिटको नम्बर बनाउनु पर्ने छ भने मसँग तिनवटा डिजिटहरू हुन पर्यो। मैले मेरो फर्स्ट डिजिट के राख्न सक्छु? मसँग टोटल सिक्सवटा इन्टिजरहरू छ, त्यो सिक्समध्ये मैले वानलाई ल्याएर यहाँ राख्न सक्छु। मैले सबभन्दा सुरुमा वानलाई पनि राख्न सक्छु, मैले सबभन्दा सुरुमा टूलाई पनि राख्न सक्छु, मैले सबभन्दा सुरुमा थ्रीलाई पनि राख्न सक्छु, फोरलाई पनि राख्न सक्छु, फाइभलाई पनि राख्न सक्छु, सिक्सलाई पनि राख्न सक्छु क्या। जस्तै हामीले माथिको त्यो कलेजवाला इक्जाम्पल लिने बेला हामीसँग टोटल सातवटा कलेजहरू थियो, अनि कुनै सुरुको एउटा स्टुडेन्टलाई चाहिँ हामीले त्यो सातवटा मध्ये जुनसुकै कलेजमा पनि राख्न सक्थ्यौँ नि। त्यसै गरेर हाम्रो यो फर्स्ट प्लेसमा चाहिँ यो ठाउँमा मैले यो छवटा इन्टिजरहरूमध्ये जुनसुकै पनि राख्न सक्छु भनेपछि मेरो यो फर्स्ट प्लेसको लागि मसँग टोटल सिक्सवटा चोइसहरू छ। मैले जुनसुकै इन्टिजरलाई पनि राख्न सक्छु, वानलाई पनि राख्न सक्छु, टूलाई, थ्री, फोर, फाइभ, सिक्स, मैले जुनसुकैलाई पनि राख्न सक्छु। तर अब सेकेन्डमा जाने बेला यो सेकेन्ड प्लेसमा चाहिँ मसँग फाइभवटा चोइसहरू मात्र हुन्छ। फाइभ किन भन्दाखेरि मैले के गर्नुपर्ने छ, सबै जुन डिजिट बनाउँदैछु नि त्यो डिजिट चाहिँ डिफ्रेन्ट इन्टिजर्सको हुन पर्यो क्या। भन्नाले यस्तो डिजिट हुन भएन, 1 1 2, 112 हुन भएन। यसमा वान यहाँ पनि छ, वान यहाँ पनि छ, डिजिट रिपिट भयो, यस्तो हुन भएन। क्वेसनले के भनेको छ हामीलाई? क्वेसनले भनेको छ डिफ्रेन्ट डिजिटको नम्बर बनाउने भनेको छ, डिजिटहरू रिपिट हुन भएन अरे क्या है। मसँग फर्स्ट ठाउँमा राख्नको लागि त यो छवटा मध्ये जुनसुकैलाई पनि राख्न सक्थेँ। ल मानौँ मैले वानलाई राखेको थिएँ अरे, यहाँ वानलाई राखेको थिएँ भने वानलाई अब यहाँ राख्न पाएन क्या। मसँग अब टोटल कतिवटा चोइसहरू बाँकी भयो? पाँचवटा चोइसहरू बाँकी भयो। अनि त्यसै गरेर अब यो लास्टमा राख्नको लागि मसँग चारवटा चोइसहरू मात्र बाँकी हुने भयो। यो गरेको बुझ्नुभयो? यति बुझेपछि सक्यो। यो कन्फ्युजन छ यसमा केही छ भने भन्ने बुझ्नुहुन्छ? जस्तै यो एउटा इक्जाम्पल लिउँ है त, कस्तो खालको डिजिट बन्छ त यसरी बनाउँदाखेरि। ल हेर्नु, मैले पाँच छवटा डिजिटहरू बनाएर हेर्छु है त। मैले सबभन्दा सुरुमा के भने फर्स्ट प्लेसमा राख्नको लागि मसँग सिक्सवटा चोइसहरू छ अरे। मसँग टोटल सिक्सवटा इन्टिजर छ, यो इन्टिजर मध्ये मैले जुनसुकै इन्टिजर पनि राख्न सक्छु। ल मानौँ मैले फोरलाई लगेर यहाँ फर्स्ट प्लेसमा राखेँ अरे, भनेपछि फर्स्ट प्लेसमा मेरो कति आयो? फोर आयो। मैले साइडपट्टि लेख्दैछु है।
अनि अब यो 4 युज भइसक्यो, यसलाई मैले अब यो सेकेन्ड प्लेसमा राख्न सक्दैन, किनकि 4 फेरि राखेँ भने 44 यो रिपिट भयो क्या, रिपिट हुन भएन। ल 4लाई मैले युज गर्न पाउँदैन। मसँग अब एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा चोइसहरू मात्र छ यो सेकेन्ड प्लेसमा राख्नको लागि। ल मैले सेकेन्ड प्लेसमा मानौँ ल अब 2लाई राखेँ है, यहाँ मैले 2लाई राखेँ, यहाँ 2लाई राखेँ। ल अब 2लाई राखेँ भने यो 2लाई अब मैले फेरि यहाँ राख्न पाएन, मेरो 4 पनि युज भइसक्यो, 2 पनि युज भइसक्यो। भनेपछि लास्ट प्लेसमा राख्नको लागि मसँग कतिवटा चोइस छ? एउटा, दुईवटा, तिनवटा, चारवटा चोइसहरू छ। त्यो चारवटा मध्ये ल मैले मानौँ 6लाई राखेँ भने यहाँ के हुने भयो? 426 भनेको एउटा 3 डिजिटको नम्बर बन्यो क्या, यो एउटा डिजिट भयो हो। यस्तो चाहिँ अब 3 डिजिटको नम्बरहरू कतिवटा बन्छ भन्ने कुरा चाहिँ हामीले बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट निकाल्न सक्छौँ। त्यसको लागि हामीले के गर्ने, यो फर्स्ट प्लेसलाई फिलअप गर्नु एउटा छुट्टै काम हो कि नै हो, त्यो हामीले 6वटा वेजमा गर्न सक्छौँ। यो सेकेन्ड प्लेसलाई फिलअप गर्नु हाम्रो अर्को छुट्टै काम हो, त्यो हामीले 5वटा वेजमा गर्न सक्छौँ। अनि यो लास्टको प्लेसलाई फिलअप गर्नु अर्को छुट्टै काम हो, त्यसलाई हामीले 4वटा वेजमा गर्न सक्छौँ। भनेपछि यो पुरै 3 डिजिटको नम्बर बनाउनको लागि हामीसँग टोटल वेजहरू भनेको के हुन्छ, यदि basic principle of counting use गर्ने हो भने सबैलाई के गर्ने, मल्टिप्लाई गर्ने, सबैलाई मल्टिप्लाई गर्ने। कति हुन्छ यो भनेको 210 हो गाइस। ओके, होइन, 120, 120, 120वटा 3 डिजिटको नम्बरहरू बन्दो रहेछ, बुझ्नुभयो? 3 डिजिटको नम्बरहरू 120वटा बन्ने रहेछ। अब क्वेसनले त हामीलाई के भनेको हो, एटलिस्ट 3 डिजिटको नम्बर बनाउने भनेको क्या, कम्तीमा पनि 3 डिजिटको नम्बर बनाउने भनेको हो। 4 डिजिटको भयो भने पनि भयो। भनेपछि हामीले 4 डिजिटको चाहिँ कतिवटा बन्दो रहेछ त्यो पनि हेरौँ है त। 3 डिजिटको बनायौँ, एटलिस्ट भनेको छ भने चाहिँ यो कन्डिसनहरू हेर्न पर्छ है। 3 डिजिटको बनाउने, त्यसपछि 4 डिजिटको पनि बनाऊँ। 4 डिजिटको नम्बरहरू कति बन्दो रहेछ, 4 डिजिटको नम्बर्सहरू कतिवटा बन्छ हेरौँ है त। अब 4 डिजिटको बनाउने भनेपछि के गर्नु पर्यो, चारवटा बक्स बनाउने है, चारवटा बक्स बनाउनु होला। यसरी चारवटा बक्स बनाउने, यो भयो एउटा, अर्को, अर्को। अब फेरि त्यही हो, हामीसँग टोटल कतिवटा इन्टिजरहरू दिएको छ क्वेसनले, 6वटा इन्टिजरहरू दिएको छ, 1देखि 6सम्म। अब माथिको जस्तै यो फर्स्ट प्लेसमा राख्नको लागि मसँग 6वटा चोइसहरू हुन्छ, मैले त्यो 6वटा इन्टिजरमध्ये जुनसुकैलाई पनि राख्न सक्छु। सेकेन्ड प्लेसमा राख्नको लागि एउटा अप्सन घट्छ, 5वटा बाँकी हुन्छ है। अनि त्यसै गरी यसमा राख्नको लागि कतिवटा बाँकी हुन्छ, 4वटा चोइसहरू बाँकी हुन्छ। र यसमा राख्नको लागि कतिवटा चोइसहरू बाँकी हुन्छ, 3वटा चोइसहरू बाँकी हुन्छ। यसमा केही कन्फ्युजन छ भने भन्नु होला, मैले सिधै लेखिरहेको छु, बुझ्नु भएको छ कि छैन चाहिँ कोही बोल्नु भएको छैन, बुझ्नु नै भएको छ होला। बुझ्नु भएन भने चाहिँ सिधै भन्ने है माइक खोलेर। देयरफोर टोटल वेज भनेको कति हुने भयो, 4 डिजिटको नम्बर बनायो भने चाहिँ कतिवटा बन्दो रहेछ भन्दाखेरि 6 into 5 into 4 into 3। ल यो भनेको कति हुन्छ, 120 into 3 600 के अरे 360 वेज हो। यो मैले पासपोर्टको कुरा गरेको थिएँ नि, एकचोटि फेरि भनिदिइहालेँ ल, मैले यही क्वेसनमा भनिदिन्छु। ल हेर्नु, पासपोर्ट बनाउनको लागि हामीसँग मोबाइलमा टोटल हामीसँग 10वटा डिजिटहरू हुन्छ, 0देखि 0 1 2 3 4 5 6 7 8 र 9। अब हामीलाई चाहिँ के गर्नुपर्ने छ, एउटा 4 डिजिटको पासपोर्ट बनाउनु पर्ने छ। अनि पासपोर्टमा मैले एउटा कुरा चाहिँ भनिदिइहालेँ, हामीले चाहिँ डिजिटहरू रिपिट नगरिकन पासपोर्ट बनाउने छौँ है त। अब पासपोर्ट त यस्तो पनि राखेको हुन्छ हामीले 02 अनि 04 भनेर यस्तो पनि राखेको हुन्छ, यसमा 0 दुईचोटि रिपिट भयो, तर हामीले रिपिट नगरिकन पासपोर्ट बनाऊँ है त, कतिवटा पासपोर्टहरू बन्न सक्ने रहेछ त। अब यो सबभन्दा सुरुमा मसँग कतिवटा अप्सन हुन्छ, मैले सुरुको डिजिट के पनि राख्न सक्छु, 0 पनि राख्न सक्छु, 1 पनि राख्न सक्छु, 2 पनि राख्न सक्छु, 3 4 5 6 7 8 9, मैले जुनसुकै नम्बर पनि राख्न सक्छु। भनेपछि मेरो फर्स्ट प्लेसमा राख्नको लागि मसँग टोटल 10वटा अप्सनहरू छ। मैले मेरो पासपोर्ट जुनसुकै डिजिटबाट पनि सुरु हुने बनाउन सक्छु। मेरो अहिलेको पासपोर्ट चाहिँ 0बाट सुरु हुन्छ है। ओके ल, 0बाट सुरु भयो। अब त्यसपछि सेकेन्ड प्लेसमा मैले रिपिट गरिदिनँ है, रिपिट गरेँ भने फेरि यसमा पनि 10वटा बाँकी हुन्छ, यसमा पनि 10वटा, यसमा पनि 10वटा बाँकी हुन्छ। पासपोर्ट त ल 0 0 0 0 पनि बनाउनु मिल्यो नि, सजिलो राख्ने हो भने 1 1 1 पनि राख्न मिल्यो होइन, तर हामीले रिपिट गरेको छैन है, छुट्टा छुट्टैको बनाउने भनेपछि यहाँ 9वटा बाँकी हुन्छ, यहाँ 8वटा बाँकी हुन्छ, यहाँ कतिवटा बाँकी हुन्छ, 7वटा। भनेपछि टोटल कतिवटा पासपोर्ट बन्ने रहेछ हेरौँ है त। यदि पासपोर्ट बिर्स्यो भने मैले कतिवटा ट्राई गरेपछि मेरो पासपोर्ट खुल्ने रहेछ त्यो हेरौँ है। मैले ट्राई गर्न पर्ने रहेछ 5040वटा पासपोर्टहरू ट्राई गर्नु पऱ्यो मोबाइल अनलक गर्नको लागि। अब त्यति मिल्दै मिल्दैन, हामीले कति 9-10 चोटि ट्राई गर्ने बित्तिकै लक लाग्छ।
त्यही भएर सिस्टम कडा बनाएको छ। झन् यो रिपिट नगऱ्यो भने, यो रिपिट गऱ्यो भने त कतिवटा बन्छ? 10 into 10 into 10 into 10, 1 lakh होइन 10,000वटा पासपोर्ट बन्छ। कति गाह्रो छ गाइस। ल यो चाहिँ आउट अफ टपिक मैले भनिदिइहालेँ, होइन यो चाहिन्छ तपाईँहरूलाई, यस्तै खाले क्वेसनहरू पनि सोधिरहेको हुन्छ रियल लाइफ एप्लिकेसनसँग रिलेटेड, त्यति बेला पर्मुटेसन युज गर्ने चाहिँ आउनु पऱ्यो, त्यही हो। ल अब अहिलेको क्वेसनमा चाहिँ हामीले एटलिस्ट 3 डिजिटको नम्बर बनाउन पर्ने हो। हामीले 3 डिजिटको बनायौँ, कम्तीमा पनि 3 डिजिटको बनाउने भने हो, हामीले 4 डिजिटको पनि बनाउन पायो, त्यसै गरेर 5 डिजिटको पनि बनाउन पाउँछौँ। अब 5 डिजिटको कतिवटा भन्छ हेरौँ है त। 5 डिजिट्स नम्बर, ओके यो कतिवटा बन्छ त्यो पनि हेरौँ। कम्तीमा पनि 3 डिजिटको बनाउने भने हो, मैले 4को पनि बनाउन पाउँछु, 5को पनि बनाउन पाउँछु, 6को पनि बनाउन पाउँछु, 6 भन्दा माथि पनि बनाउन पाउँथेँ, तर त्यो सम्भव नै छैन किनभने टोटल 6वटै डिजिटहरू दिएको छ नि त। अब 5 डिजिटको बनाउने हो भने 5वटा बक्स बनाउने। अब 6वटा डिजिटहरू दिएको छ हामीलाई, 1 2 3 4 5 अनि 6 भनेर, भनेपछि फर्स्ट प्लेसमा राख्नुको लागि हामीसँग कतिवटा चोइसहरू छ? 6वटा चोइसहरू छ है। अनि यसमा कतिवटा चोइस हुने भयो? 5वटा। यसमा कति? 4वटा। यसमा कति? 3वटा। यसमा कति? 2वटा। बुझ्नु भएको छ यो? बुझिरहनु भएको छ होला। भनेपछि टोटल 6 इन्टु सबैलाई मल्टिप्लाई गर्नु बेसिक प्रिन्सिपल अफ काउन्टिङको अनुसार यो भनेको 720 हुन्छ जस्तो लाग्यो, त्यति नै होला। म फेरि क्यालकुलेटर हानेर फिक्स गर्नुपर्छ, मलाई अति एक्जाममा पनि डर लाग्छ, क्यालकुलेटर बिना त म सक्दिनँ, आउने कुरा पनि कन्फ्युज हुन्छ क्या म। ल अब 6 डिजिटको नम्बरहरू हेरौँ है त। लास्टमा 6 डिजिटको पनि बनाउनु पऱ्यो नि त। 6 डिजिटको भनेपछि 6वटा बक्सहरू बनाउने। मैले केही ल्याङ्ग्वेज नलेखिकन गरिरहेको छु है, तपाईँहरूले त्यस्तो ल्याङ्ग्वेज लेखिरहनु पर्दैन यो क्वेसनहरूमा। 6वटा बक्स बनाउने भयो होइन, 1 2 3 4 5 6। ओके अब यो मैले यसमा चाहिँ 6 राखेँ, यसमा 5 राखेँ, यसमा 4 राखेँ, त्यस्तो भने होइन है। यो फर्स्ट प्लेसलाई फिलअप गर्नको लागि 6वटा वेजहरू चाहिँ छ भने हो है, त्यसमा कन्फ्युज नहुनु होला है। ल अब यसमा पनि सेम हो, यो यसलाई फिलअप गर्नको लागि 6वटा वेजहरू छ अथवा चोइसहरू छ, यसलाई फिलअप गर्नको लागि 5वटा वेजहरू हुने भयो, अनि यसलाई फिलअप गर्नको लागि 4वटा वेजहरू हुने भयो, अनि यसलाई फिलअप गर्नको लागि 3वटा वेजहरू, यसलाई फिलअप गर्नको लागि 2वटा वेज र यसलाई फिलअप गर्नको लागि एउटा वेज हुने भयो। माथिको जस्तै आन्सर आउँछ, किनभने लास्टमा हामीले 1ले मल्टिप्लाई गर्नु पऱ्यो नि त, 1ले मल्टिप्लाई गर्नु एउटै हो, यहाँदेखि पनि 720 आउँछ। ल अब टोटल आन्सर चाहिँ कति हुन्छ त हेर्नु। यहाँ बेसिक प्रिन्सिपल अफ काउन्टिङ मैले दुईवटा छ भनेको थिएँ। दुईवटा के के हो भन्दाखेरि एउटा चाहिँ मल्टिप्लिकेसन, अर्को चाहिँ एडिसन। मल्टिप्लाई कति बेला गर्ने, एड कति बेला गर्ने भनेर तपाईँहरूलाई एकदम धेरै कन्फ्युजन हुन्छ अर्को च्याप्टरमा, के अरे अर्को एक्सर्साइजमा, त्यो नहोस्। अब मैले अहिले बुझाइदिन्छु कति बेला मल्टिप्लाई गर्ने, कति बेला एड गर्ने भनेर। जस्तै हामीसँग कुनै एउटा काम गर्नको लागि एनवटा डिफ्रेन्ट वेजहरू छ, अनि अर्को छुट्टै काम गर्नको लागि एमवटा डिफ्रेन्ट वेजहरू छ, छुट्टा छुट्टै काम गर्न पर्ने हो भने चाहिँ मल्टिप्लाई गर्नुपर्छ। सेम काम गरिरहेछौँ रे क्या, सेम भन्नाले जस्तै मेरो एउटा घर छ, म घरमा छु, घरबाट मलाई पसल जानुपर्ने छ, घरबाट पसल जानको लागि मसँग 3वटा वेजहरू छ अरे, अनि फेरि अर्को छुट्टै वेज छ अरे मसँग घरबाट पसल जानको लागि 2वटा अर्को छुट्टै वेज छ अरे, तर काम त मैले एउटै गरिरह हो नि, मैले के गरिरहेको छु, घरबाट पसल नै त गइरहेको छु, काम त मेरो एउटै हो। हो, काम एउटै हो भने चाहिँ हामीले त्यति बेला एड गर्छौँ, तर फरक फरक काम हो भने चाहिँ त्यति बेला हामीले मल्टिप्लाई गर्छौँ। माथि पनि हामीले के गरेका थियौँ, हामीले एबाट बीमा जानु भनेको के हो, सहर एबाट सहर बीमा जानु भनेको एउटा काम हो, त्यो हामीले एनवटा वेजमा गर्दै थियौँ। अनि बी भन्ने सहरबाट ए भन्ने सहरमा आउनु त्यो अर्को छुट्टै काम हो, त्यो एमवटा वेजमा गर्न सक्थ्यौँ। यसरी छुट्टा छुट्टै काम छ भने त्यति बेला चाहिँ मल्टिप्लाई गर्ने हो, तर एउटै काम छ भने चाहिँ त्यति बेला एड गर्ने हो क्या। अब अहिलेको लागि हामीले बनाउनु पर्ने के हो, डिजिटहरू, नम्बरहरू बनाउनु पर्ने हो। एउटा हामीले 3 डिजिटको नम्बर बनाउन सक्ने रहेछौँ, अर्को 4 डिजिटको नम्बर बनाउन सक्ने रहेछौँ, अर्को 5 डिजिटको नम्बर बनाउन सक्ने रहेछौँ, अर्को 6 डिजिटको नम्बर बनाउन सक्ने रहेछौँ। हामीले लास्टमा गरेको काम त के हो, नम्बर बनाउने काम नै गरे हो नि है। ओके, नम्बर बनाउने काम नै गरेको हो भने एउटा नम्बर बनाउने काम चाहिँ हामीले 120 वेजमा गर्न सक्ने रहेछौँ, अर्को नम्बर बनाउने काम हामीले 360 वेजमा गर्न सक्ने रहेछौँ, अर्को नम्बर बनाउने काम हामीले 720 वेजमा गर्न सक्ने रहेछौँ, अर्को नम्बर बनाउने काम हामीले 720 वेजमा गर्न सक्ने रहेछौँ। भनेपछि यो सबै काम नम्बर बनाउने नै हो। भनेपछि यिनीहरूलाई अब मल्टिप्लाई नगरेर के गर्ने, एड गर्ने, किनभने हामीले नम्बर बनाइरह क्या।
है। त्यही भएर हामीले के भन्छौँ, टोटल वेज भनेको हामीसँग कति हुने भयो, यो सबैलाई एड गर्ने। 3 डिजिटको नम्बर हामीले कति वेजमा बनाउन सक्थ्यौँ, 120 वेजमा। भनेपछि सबै मैले एउटा 120 छ, अर्को 360 छ, अर्को 720 छ, अनि अर्को पनि कति छ, 720 छ। यिनीहरूलाई चाहिँ अब एड गर्ने, अनि एड गरिसकेपछि कति आउँछ यो? यो भनेको 1920 आयो है। यति कुरा आज तपाईँहरूले के के याद गर्नु होला भन्दा एउटा बेसिक प्रिन्सिपल अफ काउन्टिङको स्टेटमेन्ट याद गर्ने, अनि कति बेला मल्टिप्लाई गर्ने, कति बेला एड गर्ने भन्ने कुरा पनि थाहा पाउने। कति बेला मल्टिप्लाई गर्ने रहेछौँ, फरक फरक काम गर्दैछौँ भने मल्टिप्लाई गर्ने, सिमिलर काम सेम काम गर्दैछौँ भने चाहिँ एड गर्ने। मैले लास्टमा एड किन गरेको, किनभने मैले बनाइरहेको भनेको के हो, नम्बर बनाइरहेको है। आज चाहिँ यति नै गरेँ, म पसिनाले भिजिसकेँ गाइज। हो भाइ साहब, पसिना पसिना भयो। ओके ल, मैले यो नोटहरू पठाइदिन्छु तपाईँहरूलाई, अनि पढ्दै गर्नु होला, अरू एक्सर्साइजको क्वेसन सल्भ गर्नु होला। आज हामीले यो पहिलो एक्सर्साइज भ्याएनौँ, त्यो भोलि कम्प्लिट गर्नेछौँ। अनि त्यसपछि पर्मुटेसन पनि गर्नेछौँ, एकदम बेसिकदेखि गर्नेछौँ, केही पनि डराउनु पर्दैन। ल बुक छैन भने पनि केही प्रब्लम हुँदैन, तर बुक चाहिँ हुनैपर्छ। त्यही नै हो, डराउनु चाहिँ भएन। नबुझेको चाहिँ बरु सोध्ने, क्लासमै सोध्ने, उति बेलै सोध्ने। अनि रेकर्डेड भिडियो पनि आउँछ, तपाईँहरूको क्लास छुट्यो भने पनि केही प्रब्लम हुँदैन, तर सकेसम्म क्लास चाहिँ नछोड्ने है, क्लासमा आउनु होला, क्लासमै बुझ्नुभयो भने झन् राम्रो। ल रेकर्डेड भिडियो चाहिँ अहिले होइन, जस भोलि बिहानसम्म आउँछ, अहिले पनि आउन सक्छ। आज चाहिँ यति नै गऱ्यौँ गाइज, बाई बाई। म पिडिएफ नोट पठाइदिन्छु ग्रुपमा अहिले नै, by.
Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up.